हेलो हेलो साथीहरू, नमस्कार नमस्कार, welcome back to another brand new episode. आज चाहिँ हामी यो पोन्टो डेलगाडा मा छौँ। ल हेर्नु होला, दामी छ। यति राम्रो सिटीमा हामी आइपुगेका छौँ, पोन्टो डेलगाडा। पोन्टो डेलगाडा एउटा पोर्चुगलको आइल्यान्ड रहेछ यो पोन्टो डेलगाडा। यहाँ आजभन्दा 3-4 महिना अगाडि आइएको थियो पोन्टो डेलगाडामा। अत्यन्तै रमाइलो छ। अब हामी माथितिर घुम्न जानेछौँ पोन्टो डेलगाडामा। सरर लाएर हेर्नु होला, यस्तो ब्युटिफुल जग्गा छ। आहा, ल हेर्नु होला। राइट लेडिज एन्ड जेन्टलमेन, यति राम्रो छ। नेपाली जस्तो देख्नुहुन्छ नि।
नमस्कार।
कताबाट, कुन ठाउँबाट हुनुहुन्छ? नेपाली हो?
नेपाली हो नि त म, काठमाडौँबाट।
ओ my गड, काठमाडौँबाट। यो कहाँ कामको सिलसिला हुनुहुन्छ क्या यो पोन्टो डेलगाडातिर?
तपाईँ कहाँबाट? कामको सिलसिला उता हेर्नु न, पछाडि फेरि ठुलो त्यो घर जस्तो चाहिँ के अरे बनावट भएको एउटा चाहिँ ऊ छ, सिप, क्रुज सिप।
आहा, यो त भयङ्करै छ नि त। ल हेर्नु होला,
यहीबाट हो म आएको।
यहीँबाट आउनु भयो? अरे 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 अरे, ल ओ my God, हत्तेरी। ल दामी ठाउँ छ
यो पोर्चुगल भन्ने ठाउँमा आइयो आज।
आज।
एटलान्टिक ओसियनको यो नर्थ साउथतिर पर्छ। क्लाइमेट अहिलेको चाहिँ अलिक ठन्डा, अलिकति कोल्ड छ।
ओहो,
त्यसले गर्दाखेरि अब यहाँको अलिकति हामीले अब नेपालको जस्तो हावापानीमा अलिकति यो मिल्दैन र अलिकति हामीले लङ स्लिभ भएको बाउलाहरू लगाउनु पर्ने, अलिकति आफूलाई कोल्डबाट बचाउनु पर्ने हुन्छ।
ल हामी चाहिँ ल्याङ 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 लाएर अगाडि बढ्दैछौँ। अब चरर लाएर है, के गर्ने, यस्तै छ। यो अत्यन्तै सिस्टम हेर्दाखेरि यस्तो देखिन्छ।
कुनै ऐतिहासिक।
यो हामीले बुझ्नै पर्ने हुन्छ, किन भन्दाखेरि मान्छे बसेका छन् तर पनि सुनसान छ है। यस्तो खालको व्यवस्था चाहिँ हाम्रो नेपालमै चाँडै होला भन्ने हामी अपेक्षा गर्नेछौँ। यो अत्यन्तै महत्त्वपूर्ण जग्गा। आहा, ल हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। यतिखेर बेलुकाको चाहिँ समय भइसकेको छ। ल यो भित्र छिरौँ होला। एक युरो त हानिहाल्नु।
Happy new year.
Happy new year, happy new year everyone है। ल
यो चाहिँ यहाँ विदेश
मिलेन नि कुरो, हानौँ एक एक। यतिखेर हामी चाहिँ बर्गर सिलेक्सनमा छौँ, कुन बर्गर खाने भन्ने विषयमा। जे ल्याएर पनि आउनु। ल फाइनली हाम्रो किङ बर्गर आइसकेको छ। बर्गर किङ चाहिँ अब हामीले च्याराप पलाएर खान्छौँ, अनि त्यसपछि फेरि हामी अगाडि बढ्नेछौँ है त। ल अब चाहिँ आज पोन्टो डेलगाडाको यात्रा सकियो। तपाईँहरूलाई आजको पोन्टो डेलगाडाको भिडियो कस्तो लाग्यो? Thank you for watching. Bye bye, have a nice day.